मेरो नाम ङावाङ दिकी लामा। म टिबेटको छोरी हो। टिबेटनको नेपालको छोरासँग बिहे भयो। टिबेटको छोरी नेपालको बुहारी होइन।
हो नि।
मेरो बिहे खुसी राजीको बिहे होइन, मेरो बिहे के अरे जबरजस्ती तानेर लगेको।
तपाईँलाई?
हजुर हजुर।
ओहो, नेपाली त खतरा हुन्छ है।
नेपालको के अरे छोरो मान्छे धेरै खतरा रहेछ, मलाई बाटोमै तानेर लगेको। अनि त्यही भएर टिबेटको छोरी नेपालको बुहारी भएको।
ए,
अनि म बिहे भएको 24 वर्ष हुनुहुन्छ अहिले।
घर चाहिँ कहाँ नि नेपालतिर तपाईँको?
तातोपानी, तातोपानी कोतारी।
तातोपानी। तानेर नेपाल ल्याएर छोडेर आफू चाहिँ अस्ट्रेलिया जानुभयो।
हजुर हजुर। हाम्रो टिबेटमा त्यसो तानेर लाने चलन धेरै थिएन, नेपालमा त्यसो चलन रहेछ।
तपाईँलाई डर लाग्यो नि त्यतिखेर?
डर लागेर के गर्नु,
लगिहाल्यो।
लगिहाल्यो।
पछि पछि रिस उठ्थ्यो कि रिस उठ्थेन यो मान्छेले मलाई तानेर यता ल्याएको भनेर?
रिस त धेरै उठ्छ। धेरै चम्बा खानुहुन्छ। चम्बा भने पिठो हुन्छ कि पिठो।
चम्बा भनेको पिठो, सातु।
हजुर हजुर। अब नेपालमा त्यो चम्बा धेरै खाने चलन छैन छ, यहाँ चाहिँ धेरै भात खाने रहेछ।
नेपालमा बोल्ने शेर्पाहरूले बोल्ने भाषा र तिब्बतमा तिब्बतियनहरूले बोल्ने भाषा मिल्छ?
हजुर हजुर। 3 भागमा एक भाग चाहिँ मिल्छ, बुझ्न सकिन्छ।
तानेर ल्याएको बुढाले कति माया गर्नुहुन्छ त नि?
त्यो भन्नु सकिनँ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपालचित्र.कममा। आज हामी तपाईँहरूमाझ तिब्बतकी चेली र नेपालकी बुहारी ङावाङ दिक्की लामासँग गरिएको यो रमाइलो कुराकानी प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। जसरी हाम्रो नेपालमा दक्षिणी छिमेकी भारतसँग रोटीबेटीको सम्बन्ध छ, त्यसरी नै परापूर्वकालदेखि अरनीको भिरकुटीको पालामा पनि यता हाम्रो उत्तरी छिमेकी चीन अथवा तिब्बतसँग पनि रोटीबेटीको सम्बन्ध रहेको तथ्य तपाईँहरूमाझ अहिले पनि छ। त्यस्तै एउटा उदाहरण तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। हामीसँग अहिले जो कुराकानी गरिराख्नु भएको छ उहाँको घर चाहिँ तिब्बत हो। उहाँको विवाह चाहिँ नेपालमा भयो। नेपालको छोराले तिब्बतको छोरीलाई पहिला पहिला जुन तानेर ल्याउने चलन थियो आफूलाई मन परेको केटी, त्यसरी नै तानेर नेपालमा ल्याएर बुहारी बनाउनु भयो। तिब्बतकी छोरी नेपालको बुहारी भइसकेपछि नेपालमा उहाँले के के गरिराख्नु भएको छ, नेपालीहरू कस्ता रहेछन्, तिब्बततिर के थियो, नेपालमा के छ भन्ने बारेमा चाहिँ हामी उहाँसँग गफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी नमस्कार छ हजुरलाई।
नमस्ते। हजुर नमस्ते।
तपाईँ चाहिँ तिब्बतको छोरी, नेपालीको बुहारी।
हजुर हजुर।
ए, अनि तिब्बतको छोरीले नेपालको छोरो कसरी पाउनुभयो त?
अब पाएको भन्ने के भन्ने, अब कर्मले भेट्यो।
ए, कर्मले जुरायो।
हजुर।
कहाँ भेट भएको थियो तपाईँहरूको?
हामी तातो पानीमा।
यता नेपालमा चाहिँ घर कहाँ नि तपाईँको?
तर मेरो बिहे खुसी राजीको बिहे होइन, मेरो बिहे के अरे जबरजस्ती तानेर लगेको।
तपाईँलाई?
हजुर हजुर।
ओहो, नेपाली त खतरा हुन्छ है।
नेपालको के अरे छोरो मान्छे धेरै खतरा रहेछ, मलाई बाटोमै तानेर लगेको।
हेर, तानेर ल्याइदिएछ है।
हजुर। अनि त्यही भएर टिबेटको छोरी नेपालको बुहारी भएको।
ए, अनि तपाईँलाई तानेर ल्यायो त्यसो भए।
हजुर।
तपाईँ श्रीमानको नाम चाहिँ?
तेन्जिङ शेर्पा।
तेन्जिङ शेर्पा।
हजुर।
घर चाहिँ कहाँ नि नेपालतिर तपाईँको?
तातोपानी, तातोपानी कोतारी।
तातोपानी। अहिले कहाँ हुनुहुन्छ श्रीमान?
अस्ट्रेलियामा।
विदेश।
हजुर
तानेर नेपाल ल्याएर छोडेर आफू चाहिँ अस्ट्रेलिया जानुभयो।
हजुर हजुर
अनि किन तान्नु भएको रहेछ त हजुरलाई?
हजुर। खै किन थाहा छैन।
राम्रो देखेर मन पराएर त होला नि। पहिला पहिला यसरी नै तानेर ल्याउने चलन थियो उता पनि, तपाईँको लासातिर पनि, खासातिर?
अब हाम्रो टिबेटमा त्यसो तानेर लाने चलन धेरै थिएन, नेपालमा त्यसो चलन रहेछ। हाम्रो त्यसो चाहिँ थिएन।
त्यो तानेर जुन दिन
तर के अरे ठुलो मान्छे सल्लाह गरेर त्यति जबरजस्ती लाने चाहिँ चलन थियो,
उता
तर तानेर लाने चलन चाहिँ थिएन। हजुर हजुर हजुर
तिब्बतमा चाहिँ त्यस्तो चलन कम थियो। तपाईँलाई जुन दिन तानेर ल्याउनु भयो नि उहाँले, त्यो दिन अहिले सम्झना आउँछ?
हजुर हजुर। धेरै आउँछ।
के के भएको थियो त्यो दिन भन्नु त?
हजुर।
यसो झल्ल सम्झेर भन्नु त के के भएको थियो?
अब सबै नभनौँ,
भन्नु न भन्नु।
सबै नभनौँ।
अब त्यस्तो चलन छैन हेर्नु है, अब त्यो चलन हराइसक्यो।
हजुर हजुर। अब सर के गर्ने है, अब त्यतिखेर म अब सानै भयो, मलाई बुद्धि आएन। अब अहिले जस्तो हो भने त तानेर लग्यो भने एउटा केही भन्नु त पाइने रहेछ। त्यतिखेर अब सानो भयो, केही थाहा छैन। अब यो कुरो गरेर साथै छैन।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 24 वर्ष।
24 वर्षको मान्छे सानो कहाँ हुन्छ त नि।
हजुर हजुर, सानै हो।
अनि श्रीमान कति वर्षको हुनुहुन्थ्यो तपाईँलाई तानेर ल्याउँदा?
मैले वर्ष सोधिनँ।
मैले बुझ्नु नखोजे नि, नसके, मैले बुझ्नु नसके।
हजुर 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 हजुर।
तिब्बतको छोरी अब नेपालको छोरोले कसरी तान्नु भयो त? मिल्थ्यो त्यसरी? नेपालमै भएको भए त गाउँघरको तानेर ल्यायो भन्न पनि मिल्थ्यो, तपाईँको त देशै अर्कै थियो।
सर के हो भने यहाँ हाम्रो नेपालमा एउटा फेन्डर रिम्बुचे भन्ने रिम्बुचे हुनुहुन्थ्यो, बौद्ध जोरपट्टिमा हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ फेन्डर रिम्बुचेको छोरो अब बिहे, अनि त्यसमा हामी बोलाएको थियो। अनि अब हामी आयो, आएपछि बाटोमा बसेर म तानेँ मलाई।
त्योभन्दा अगाडि भेट भएको थियो तपाईँहरूको?
पहिले हामी चिन्छु, तर भेट हुन्छु हामी, यसो त उयो छैन, के अरे हामी लान्छ तान्छ भन्ने कुरा छैन।
एक्कासी तानिदिनु भयो। तपाईँलाई डर लाग्यो नि त्यतिखेर?
डर लागेर के गर्नु,
लगिहाल्यो।
लगिहाल्यो।
अनि कतिजना थिए तानेर लाँदाखेरि?
तानेर लाँदाखेरि त मान्छे त 15-16 जना रहेछ। अब मैले त त्यो को को भनेर राम्रो चिनेन।
आजभोलि पनि चिन्नुहुन्न?
अहिले चाहिँ अब चिन्छ अलिअलि।
को को रहेछन् अहिले त चिन्नुभयो नि।
कोही आफ्नै मान्छे रहेछ, कोही अर्को मान्छे रहेछ। अब त्यतिखेर आफ्नै मान्छे पनि उतैकै हुँदैछ। अब के गर्ने, तानेर लाँदाखेरि आफ्नै मान्छे पनि उतैकै हुँदैछ।
तानेर लाँदाखेरि चाहिँ तपाईँ नेपालमै हुनुहुन्थ्यो, नेपालमा बिहेमा आउनुभएको थियो। कति बेर हिँडाएर कहाँ लगेर राख्नुभयो त नि तानेर लगेपछि?
तानेर लगेपछि त्यो दिनमा चाहिँ त्यहीँ माथि नै के अरे राख्यो।
तातो पानीमै
हजुर। अनि भोलिपल्ट म भाग्नु खोजेको थियो। अनि मलाई चाहिँ म डर लागेर म बिमार भयो। म बिमार भएपछि अनि उनीहरूले चाहिँ म अब के अरे अलि होपलेस जस्तो भयो मलाई। अनि उनीहरूले चिन्ता लगाएर अनि म हस्पिटल यता ल्याएको।
हस्पिटल? ए, तपाईँलाई डर लाग्यो? के डर लाग्यो दिदी त्यतिखेर? अब के गर्ने हो, कहाँ लाने हो भन्ने भयो होला है?
हजुर। अब डर कस्तो लाग्यो भने मलाई के अरे आफ्नो बाआमाको काखमा बसेको छोरी होइन, अब अर्को ठाउँमा जाँदाखेरि अब त्यो माथि तानेर लगेको होइन, आफ्नो यसो केही रीतिथिति केही थाहा छैन होइन, त्योहरू चाहिँ डर लाग्छ नि।
त्यही त नि, त्यही माथि तानेर लख फेरि तानेर जसले ल्याउनु भयो नि घरमा, अनि उहाँहरूले बोल्ने भाषाहरू बुझ्नुहुन्थ्यो तपाईँले?
हजुर हजुर। अलिअलि बुझ्छु,
नेपाली बुझ्नुहुन्थ्यो?
नेपाली म बुझ्छु, अलिअलि बोल्छु।
होइन होइन, त्यति बेला
म नेपाली भाषा अलिअलि बोल्छु। म प्रष्ट म अहिले जसो प्रष्ट आउँदैन, अहिले चाहिँ अलिअलि बोल्छु।
पनि बोल्नु, त्यतिखेर बोल्नुहुन्थ्यो।
हजुर
कसरी सिक्नुभयो नेपाली भाषा?
हजुर।
कसरी सिक्नुभयो?
नेपाली भाषा पहिले नै म यता आउने जाने हुन्थ्यो मेरो, त्यो भएर म अहिले आउँछ पहिले नि।
पहिला पनि आउनु जाने हुन्थ्यो।
हजुर हजुर
तपाईँको त माइत जान पनि पासपोर्ट बनाउनु पर्छ है,
हजुर।
बनाउनु भयो?
अब पर्छ।
तानेर ल्याइहाल्नु भयो।
हजुर।
तान्ने बेलामा तपाईँले मलाई नलैजा म घर जान्छु भनेर रुनु भएन त?
कति रुयो कति रुयो,
के भनेर रुनु भयो?
खोइ के भन्ने अब, त्यसो भन्ने सत्य छैन।
पछि पछि त तानेरै ल्याएको भए पनि बुढोको माया लाग्न थाल्यो होला नि।
हजुर हजुर।
पछि पछि के माया लाग्न थाल्यो होला नि पछि पछि त
अब के गर्ने, यस्तै रहेछ होइन।
लाग्नु परिहाल्यो। तपाईँलाई पछि पछि रिस उठ्थ्यो कि रिस उठ्थेन यो मान्छेले मलाई तानेर यता ल्याएको भनेर?
रिस त धेरै उठ्छ।
आजभोलि गफ हुन्छ हुन्न
रिस त दुःख पाउने बित्तिकै धेरै रिस उठ्छ मलाई।
तपाईँलाई?
अनि सर फेरि एउटा कुरो के मलाई एउटा चाहिँ के एउटा मान मेरो के छ भने हाम्रो टिबेट चाहिँ चाइनासित लगेको हो। चाइना लगेपछि टिबेटमा धर्म गर्नेको ऊ के अरे ऊ छैन, के अरे स्वतन्त्र छैन।
स्वतन्त्रता छैन।
अनि अब नेपालमा आएपछि मैले धर्म गर्न पायो, त्यो चाहिँ मैले खुसी छु होइन।
अनि त्यही भएर मेरो मन रह्यो भनौँ न।
तानेरै ल्याएको भए पनि
तानेरै ल्याएको भए पनि
धर्म गर्न चाहिँ यता आएपछि पाइयो।
हजुर हजुर हजुर।
अब तपाईँ त तिब्बतको छोरी, नेपालको बुहारी है।
हजुर। हजुर।
अनि उता तपाईँको माइततिर तिब्बततिर के के हुन्थ्यो, रीतिरिवाज संस्कृतिहरू के के थिए, यता नेपालमा के के हुँदो रहेछ,
हजुर। हजुर।
उता माइतमा हुँदाखेरि छोरी भएर के के गर्नु पर्थ्यो, यता आएर बुहारी भइसकेपछि के के गर्नु पर्दो रहेछ, फरक के के रहेछ,
हजुर। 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 तर सर फरक त धेरै फरक छ। हाम्रो उता तिब्बतमा के हुन्छ भने जुन आरती दिन्छ नि ठुलो मान्छेलाई, आरती दिँदाखेरि के अरे सानो मान्छेले हेप्नु हुँदैन, के अरे ठुलो धेरै डराउनु हुँदैन, सबैले चाहिँ रेस्पेक्ट हुनुपर्छ, धर्मादि मान्नु हुनुपर्छ, लोभी गर्नु हुँदैन, त्यसो धेरै अरू आरती दिन्थ्यो। तर त्यसो चाहिँ हाम्रो नेपालमा धेरै कम्ती रहेछ।
के रहेछ नेपालमा
नेपालमा त्यसो चाहिँ धेरै नदिँदो रहेछ।
रहेनछ? अनि खानकी पनि फरक हुँदो रहेछ नेपालको र तिब्बतको,
खान तिब्बत खान्ची चाहिँ अब अलिक फरक छ।
के के फरक छ?
अब हाम्रो तिब्बतको चाहिँ धेरै चम्बा खानुहुन्छ। चम्बा भने पिठो हुन्छ कि पिठो।
चम्बा भनेको पिठो, सातु,
हजुर हजुर। अब नेपालमा त्यो चम्बा धेरै खान चलन छैन छ।
यहाँ त भातै खाने हो
हजुर, यहाँ चाहिँ धेरै भात खाने रहेछ।
नेपालीहरू।
हजुर
अनि बुढाले यता तानेर ल्याइसकेपछि त नेपालको नागरिकता पनि बनाउनु भयो होला, बनाउनु भएको छ?
हजुर। अब बनाउनु पऱ्यो नि त।
बनाउनु भएको छ छैन?
बनायो।
बनायो। अब तपाईँ नेपालको नागरिक भइसक्नु भयो।
हजुर हजुर।
ए, माइत नगएको कति भयो त नि?
अब माइत नगएको 5-6 वर्ष भयो होला। भूकम्प आएकोदेखि गएको छैन।
हो।
हजुर।
अनि तपाईँलाई यता तानेर ल्याइसकेपछि माइतका मान्छेले के भने?
माइतको मान्छेले त अब चिन्ता त लाग्यो बिचरा है, भए पनि अब छोरी मान्छेको कर्म हो, एकचोटि बिग्रियो भने सधैँ बिग्रिन्छ भनेर अनि मलाई जबरजस्ती माइतले पनि बस्नु भएको।
तपाईँ खासा है, खास घर माइत, खासामा नेपाली बोल्छन् मान्छेहरू?
हजुर हजुर हजुर। बोल्छ बोल्छ।
बोल्छन् है। नेपालीहरू उता गएर बिहे गरेका चेलीहरू पनि छन्, जस्तै तपाईँ तिब्बतबाट यता बिहे गर्नुभयो नि, नेपालबाट उता तिब्बततिर बिहे गरेका मान्छेहरू पनि छन्?
छ छ। हजुर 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 हजुर। छ छ छ छ।
छन् है। भेट हुन्छ?
भेट
के गफ गर्नुहुन्छ तपाईँहरू भेट हुँदा?
भेट हुँदा अब नेपाली को दिदीबहिनी फेरि नेपाली भाषै बोल्ने, अनि माथिको भेटी माथि भाषा बोल्छ। शेर्पा भाषा पनि एउटा हुन्छ, त्यो पनि बोल्छ।
जस्तै नेपालमा बोल्ने शेर्पाहरूले बोल्ने भाषा र तिब्बतमा तिब्बतियनहरूले बोल्ने भाषा मिल्छ?
हजुर हजुर। 3 भागमा एक भाग मिल्छ।
बुझ्न सकिन्छ,
3 भागमा एक भाग चाहिँ मिल्छ, बुझ्न सकिन्छ,
नत्र मिल्दैन।
नभए मिल्दैन।
ए, त्यतातिर तपाईँ बिहे गरेर यता नआउँदाखेरि के के काम गर्नु पर्थ्यो, तपाईँको माइतको ठाउँ कस्तो थियो भन्नु नि त हामीलाई। अब
अब सर यसो कि पहिला म सानोमा गोठमा बसेको हो, म एउटा चौरी गोठालो हो पहिला, त्यो भएर मैले पढाइ लेखाइ के पनि छैन।
ए,
अनि पछि बाबाआमाले अब गोठ बेच्यो, बेचेपछि अनि हामी अलिअलि व्यापार गर्न थालेको। अनि व्यापार गर्ने हिँड्दाखेरि चाहिँ अनि के अरे अब मान्छेले चिन्यो नि, अब चिन्यो, नेपाल आउनु थाल्यो अनि हिँड्यो।
नेपाल आउनु थालियो होइन?
अनि म के अरे तान्ने दिनमा चाहिँ के अरे व्यापार पनि थियो, त्यो बिहेमा आउने कारण तानेको।
तपाईँ चौरीगोठमा बस्नुभयो, चौरीगोठमा के के काम गर्नुहुन्थ्यो तपाईँले?
हजुर। म सानोमा चौरी घरमै हुर्केको।
के के काम गर्नुहुन्थ्यो चौरीगोठमा?
चौरी घरमा के अरे मही पार्ने, दुध दुहुने, छुरी बनाउने, घाँस काट्ने।
छुर्पी बनाउने। तपाईँ जन्मनु पनि चौरीगोठमै जन्मिनु भयो?
जन्मिने चाहिँ म चौरी घरमा जन्मेँ होइन।
कति थिए तपाईँका चौरी याद छ अहिले?
छ छ।
कति थिए?
हाम्रो चौरी के अरे 45 जति छ।
45 किलो थियो, अहिले छैन।
हजुर। अहिले छैन, सबै बेच्यो।
त्यो चौरीको नाम पनि याद आउँछ अहिले?
नामहरू कोही बिर्सेको याद आउँछ।
के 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 सम्झिनु भएको छ ल भन्नु त, के के सम्झिनु भयो चौरीको नामहरू?
हजुर। चौरी नामहरू के अरे कुनैले चाहिँ कर्मु भन्छ है, कुनैले चाहिँ अनि के अरे अहिले त बिर्सिन्छ नामहरू अब चौरी, धेरै वर्ष भयो नि।
कर्म भन्ने चाहिँ याद छ। ए, अनि तपाईँको श्रीमान अस्ट्रेलिया जानुभएको कति भयो?
अब मेरो श्रीमान अस्ट्रेलिया गएको 24 वर्ष भयो।
तपाईँ जानुभएको छैन त घुम्न?
गएको छैन।
अनि तानेर ल्याएको मान्छेलाई त लैजा अस्ट्रेलिया म पनि घुम्छु भनेर जानु पर्थ्यो नि त।
हजुर,
तानेर लिएर आउने अनि यहाँ छोडेर अस्ट्रेलिया जाने, मलाई पनि लैजा भन्नु पर्दैन त।
त्यो भनेको छैन।
अब यो भिडियो हेर्नुहुन्छ होला, भन्नु नि त मलाई पनि अस्ट्रेलिया लिएर जानु, अब उहाँ तिब्बतबाट तानेर यता नेपाल ल्याइहाल्नु भयो, म पनि अस्ट्रेलिया घुम्छु भन्नु नि त।
हजुर, पछि भन्नु पर्ला।
फोनमा भन्ने होला नि त, फोनमा गफ हुन्छ होला है।
हजुर हजुर
ए अनि तानेर ल्याइसकेपछि यता घरतिर के के रहेछ, सासू ससुरा को को हुनुहुन्न रहेछ, अनि बुहारी भएर आइसकेपछि के के काम गर्नु पर्दो रहेछ त्यो पनि भनिदिनु न।
सर, यसो कि म तानेर ल्याएपछि ल्याउँदाखेरि सासू हुनुहुन्न, ससुरा हुनुहुन्छ। ससुरा माथि लामा रहेछ, माथि छाममै के अरे गुम्बामा बस्दो रहेछ। अनि म सासू ससुरासँग म बस्नु पाएको छैन।
बस्नु पाउनु भएन
तर ससुराले अलिकति के भन्छ रासिन पानी चाहिँ मैले पुऱ्याएँ, तर सँगै बस्नु पाएको छैन। पहिले नै माथि के अरे गुम्बा बस्नुहुँदैछ पहिले नै।
ससुरा? ए तपाईँ त तानेर ल्याउनु बित्तिकै बिमारी हुनुभयो अनि यता उपचार गर्न आउनु पऱ्यो है।
सासू त पहिले नै थिएन। हजुर हजुर,
अनि तानेर ल्याएको बुढाले कति माया गर्नुहुन्छ त नि?
त्यो भन्न सकिनँ।
गर्नुहुन्न क्या?
हजुर, त्यो नभनौँ होला।
अनि तपाईँले चाहिँ कति माया गर्नुहुन्छ त?
हजुर,
तपाईँले चाहिँ कति माया गर्नुहुन्छ त?
मैले माया गर्नै आउँदैन हो नि।
हो, तानेर ल्यायो अब के माया गर्नु? माया त गर्नुहुन्छ होला, अहिले भन्न लाज लाग्यो होला तपाईँलाई।
मैले माया गर्न आउनु भए त ए बुढा म तपाईँसँग म जान्छु नि भनेर अहिले पनि पस्याउने होला। मैले माया गर्न नआएर मैले त्यसो पसेको त।
टाढा बस्यो भने झन् माया लाग्छ भन्छन् नि त, टाढा भयो भने त झन् माया लाग्छ भन्छन्।
हजुर, अब टाढो बस्यो टाढै गयो।
हो, ए ल ठिक छ, ल हुन्छ।
हजुर,
अब पहिला तानेर ल्याउने चलन थियो है, तपाईँलाई तानेर ल्याएर नेपालको बुहारी बनाइहाल्नु भएको छ।
हस् त। हजुर हजुर हजुर,
अनि नेपालका मान्छे कतिको सहयोगी, कतिका राम्रा, कतिको चाहिँ सफा मनका रहेछन्, के लाग्यो तपाईँलाई?
त्यो नभनौँ होला।
होइन जे लागेछ त्यो भनिदिनु न,
राम्रो राम्रो नि छ, नराम्रो छ नि, त्यो नभनौँ होला।
त्यो त सबै ठाउँमा हुन्छ होइन, राम्रो नराम्रो जताततै हुन्छ।
हजुर हजुर हजुर,
ल हुन्छ, बाँकी जीवन एकदम खुसी साथ बिताउनु होला है।
हस् त हस् त हस् त, हस् हुन्छ, हस् त, फेरि पछि भेटौँला।
हजुरलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ। हस्।
हस् त।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले आज एकजना तिब्बतकी छोरी नेपालकी बुहारी ङावाङ डिक्की लामासँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ। यस्तै अन्य सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईंहरूमाझ आउने नै छौँ।